यो सप्तरीमा रहेको ऐतिहासिक शक्तिपीठ छिन्नमस्ता हो। देवी शक्तिको विशेष कृपा प्राप्त हुने विश्वासले यहाँ लाखौंको संख्यामा दर्शनार्थी आउने गर्छन्। विशेष गरी देवी शक्तिपीठ, त्यसमा पनि छिन्नमस्ता देवीको शक्ति स्वरूप यस क्षेत्रमा उपस्थित रहेको विश्वाससहित दशैंका समय यहाँ विशेष पूजा पनि गरिन्छ। दशैंको उल्लास, भक्तजनको भिडले धर्म कर्ममय वातावरण एकातिर, अर्कातिर भक्तजनको सुरक्षाको पनि प्रदान गर्नुपर्नेछ। सप्तरीको ऐतिहासिक छिन्नमस्ता भगवती मन्दिरमा दशैंको भव्य तयारी चलिरहेको छ। अहिले विशेष गरी सप्तमी, अष्टमी र नवमीका दिन भक्तजनहरूको अत्याधिक भिड लाग्ने गरेकोले सो 3 दिन लक्षित गरेर विशेष तयारी थालिएको छ। पालिका प्रमुख, जिल्लाका सुरक्षा निकाय तथा मन्दिर समिति बैठक बसेर दशैंबारे कार्ययोजना तयार गरेका छन्। मन्दिर परिसरमा भक्तजनको सहज आवागमन र सुरक्षालाई ध्यान दिँदै बसेको बैठकले विशेष योजना सार्वजनिक गरेको छ। भिड व्यवस्थापनको ठूलो संख्यामा प्रहरी परिचालन, मन्दिर क्षेत्रलाई सीसीटीभीको निगरानी र आवत जावतमा सहजीकरण गर्ने निर्णय गरिएको छ।
भिडभाड हुने भएकोले यहाँ चाहिँ लाइन व्यवस्थापन अनि फोहोर मैलाको व्यवस्थापन, त्यसै गरी सुरक्षासँग रिलेटेड लगायतका कुराहरू, सामान्य स्वयंसेवकको व्यवस्थापनका विषयहरू हामीले समेटेर एउटा सुरक्षा रणनीति बनाउँछौँ र महिला र पुरुषलाई छिटो हुने गरी, सजिलो हुने गरी लाइन व्यवस्थापन गरियो भने पूजा आराधनाको समय छुट्याएर चाँडै नै हामी दर्शनार्थीलाई दर्शन गराएर हामी पठाउन सक्छौँ भन्ने मलाई लाग्छ।
यी 3 दिनमा नेपाल तथा भारतका करिब 10 लाख भक्तजन पूजाआजाका लागि छिन्नमस्ता आउने गरेको छन्। यसपालि यो भिड अझ बढ्ने अनुमान गरिएको छ। जिल्लाको सदरमुकामबाट आउने बाटो सङ्घ सरकार मार्फत ठेक्का लागे पनि अलपत्र रहेको हुँदा अवस्था जीर्ण रहेको छ। उक्त बाटो तथा मन्दिर पुग्ने अन्य बाटो पनि दशैंमा सहज बनाउन मर्मत गरिने गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी बताउँछन्।
यहाँ आउने दर्शनार्थीहरूलाई व्यवस्थापन गर्न हामी अझ विशेष किसिमका प्लान गरेका छौँ। आज मात्र सुरक्षा समिति, जिल्ला सुरक्षा समितिको समन्वयात्मक बैठक राखेका थियौँ र सुरक्षा प्लान सम्बन्धमै सबै तहका प्रशासनले, सबै तहका प्रहरी निकायहरूले आफ्नो हिसाबले विशेष योजना बनाएर अगाडि बढ्ने हामीले गरेका छौँ भने यहाँ आउने दर्शनार्थीहरूलाई भव्य र सभ्य बनाउन उहाँहरूलाई चाहिँ हरेक कोणबाट हामीले गर्नुपर्ने सहयोग गर्नका निमित्त पालिकाबाट अधिकृत स्तरको कर्मचारी चाहिँ छुट्टै परिचालन गरेर समन्वयात्मक रूपमा सबैसँग समन्वय गरिराख्ने, हाम्रा जनप्रतिनिधिहरू खास गरी कार्यपालिका सदस्यहरू समेत हामी चाहिँ हरेक कुराको निगरानी, त्यसको समन्वय र त्यसको चाहिँ आवश्यक कोर्डिनेसन गर्ने कुरामा चाहिँ हामी जोडिएका छौँ।
3 दिनको अवधिमा करिब 4000 खसी बोकाको बलि हुने गरेको मन्दिरको तथ्याङ्क छ। भाकल गरेका भक्तजनले विशेष पूजा गर्ने परम्पराले यस वर्ष पनि निरन्तरता पाउनेछ। बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म अत्याधिक भिड हुने भएकाले त्यही अवधिमा भक्तजनलाई बढी सतर्कता अपनाउन अनुरोध गरिएको छ। साथै भिआइपीलाई बिहान 8 बजेसम्म पास लिएर पूजा सम्पन्न गर्न मन्दिर समितिले आग्रह गरेको छ।
त्यो दिन भाकल पुरा भएको छ। माताले कालरात्रिको रूपमा बस्नुहुन्छ। सप्तमम कालरात्रि छ त त्यो अष्टमी व्रत हुन्छ। त्यो दिन धेरै भिड हुन्छ, बलि हुन्छ। नवम सिद्धिदात्री छ। नवमीको त्यो अब सम्पूर्ण पूजापाठ सबै सकन स्थितिमा हुन्छ। त्यो नवमीको माताको चाहिँ पूजा गर्छ। जात्राको जयन्तीले पूजा हुन्छ।
मध्य प्रदेशकै पर्यटकीय स्थलको रूपमा छिन्नमस्ता भगवती मन्दिरमा सरकारले ध्यान दिनु आवश्यक रहेको छ। संघ सरकारले ध्यान दिए छिन्नमस्ता मन्दिरमा अझ बढी बाह्य पर्यटक भित्र्याउन सकिनेछ। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।